जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
कृष्णो हवै हरि परमो देवः षड्विधैश्वर्य परिपूर्णो गोपी गोपसेव्यो वृन्दारायितो वृन्दावनाधिनाथ स एक एव सर्वेश्वर। हेर्नुहोस्, कृष्ण हवै हरि परमो देवः, भगवान श्री कृष्ण सर्वोच्च देवता हो। कृष्ण हवै हरि परमो देवः षड्विधैश्वर्य परिपूर्ण, छवटा गुणले परिपूर्ण छ। विष्णु पुराणले भन्छ ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्य ज्ञान वैराग्यश्चैव षणां भगयते रणः। समग्र ज्ञान, समग्र वैराग्य, समग्र ऐश्वर्य, समग्र तेज, समग्र बल, समग्र शक्ति जसमा छ त्यसलाई भगवान भनिन्छ। अर्थात् भग भनेको ऐश्वर्य, वान भनेको मालिक, सम्पन्न। जस्तै धनले सम्पन्नलाई के भन्छौँ? धनवान। बुद्धिले सम्पन्नलाई बुद्धिवान, विद्याले सम्पन्नलाई विद्यावान हो। विद्यावान, बुद्धिवान, धनवान, बलवान, भगवान। राधे राधे। भग भनेको छवटा ऐश्वर्य सम्पन्नलाई भगवान भनिन्छ। त्यो भगवान केवल श्री कृष्ण हो। वेदले भन्छ कृष्ण हवै हरि परमो देव षड्विधैश्वर्य, छवटा गुण हृदय सम्पन्न, षड्विधैश्वर्य परिपूर्ण भगवान, परिपूर्ण भगवान। गोपी गोप सेव्यो, गोप गोपीहरूले सेवा गरिएका, वृन्दाराधितो, वृन्दा देवीले आराधना गरिएकी, वृन्दावनाधिनाथ, वृन्दावन धामको अध्यक्ष, स एक एव सर्वेश्वर, त्यो मात्रै सर्वेश्वर हो, अरू संसारमा कोही सर्वेश्वर हुनै सक्दैन। वेदको उत्तर छ। तस्य हवै द्वैत तनो नारायणोखिल ब्रह्माण्डा धेपतिरेकोंस तस्य शक्तेस्तनिकला आह्लादिनी सन्धिनी ज्ञानेच्छा क्रियाद्या तास्वाह्लादिनी वरियसे परमान्तरङ्गभूता कृष्णेन आराध्यते इति राधा। हेर्नुहोस्, उस भगवानका दुईटा स्वरूप छन् श्री कृष्णका, एउटा नारायण स्वरूप, एउटा कृष्ण स्वरूप, दुईटा स्वरूप छन् भगवान श्री कृष्णका। तस्य हवै द्वैत तनु नारायणोखिल ब्रह्माण्डाधिपति रेकुंस, यो अनन्त कोटि ब्रह्माण्ड भगवान विष्णुबाट प्रकट हुन्छ, नारायणबाट प्रकट हुन्छ। अनन्त कोटि ब्रह्माण्डका अधिपति भगवान श्री कृष्णको एउटा अंश हुनुहुन्छ। तस्य शक्ति यस्पनेकला, उस परमात्माका अनन्त शक्ति छन्। हेर्नु भगवान श्री कृष्णको महिमा वेदमा। प्रकृति प्रातो नित्य तस्य शक्त्यस्तोनेकदा आह्लादिनी सन्धिनी ज्ञानेच्छा क्रियाध्यात्ता स्वाह्लादिनी वरियसे, त्यसका अनन्त शक्तिहरू छन्। ती शक्तिहरूमध्ये आह्लादिनी शक्ति सर्वश्रेष्ठ शक्ति हो। किन भगवान आनन्द हो, आनन्दकी आह्लादिनी शक्ति हुन्छन्। के ब्रह्म श्री कृष्ण आनन्द हो, वो आनन्दकी अंश स्वरूपा राधा हुन्। आनन्दांशेन लादिनी, ओ आनन्द स्वरूप परमात्मा की अन्तरङ्ग शक्तिको नाम राधा हो। वेदले भन्छ तास्वाल्लादिनी वरियसे परमान्तरङ्ग भूता, भगवान की अन्तरङ्ग भूत शक्ति हुन् राधा, श्रीमती होइनन्। याद गर्नुहोला, कृष्णकी बुढी भन्नुहोला कोही कोही, कृष्णकी बुढी, राधा कृष्णकी बुढी थोडी हुन्। वेदले फेरि उत्तर दिन्छ, खबरदार बुढी भन्नुला आजदेखि कृष्णकी बुढी त लक्ष्मी के अरे रुक्मिणी आदि हुन्, तर राधा होइन। एवं राधा यश्च कृष्णो रसाब्धिर देहस्तैका क्रीडानार्थं दुदावद देहो यथा छाया शोभमानं शृण्वन पठन याति तद्धाम शुद्धम्। एवं राधा यश्च कृष्णो रसाब्धिर, राधा कृष्ण नै राधा बन्नुभयो, राधा नै कृष्ण बन्नुभयो। किन? क्रीडानार्थ दुदाभुत, खेल्नका लागि। फेरि बृहदारण्य उपनिषद भन्छ, सबै नैवरे मे तस्मादेकाकी नरमते सद्वितीय मैक्षद इमेवात्मनं दुधा पातय पतिष्ठ पत्नी चा भवताम। भगवानलाई एक्लै आनन्द आएन अरे क्या। सबै नैवरे मे तस्मादेकाकी नरमते बृहदारण्य उपनिषद। सद्वितीय मैक्षद दुईटा हुने इच्छा लाग्यो, पतिष्ठ पत्नी चा भवता, केटा केटी हुनुभयो भगवान, दुईजना बुढाबुढी जस्तै। फेरि वेदले भन्छ श्वेताश्वतर उपनिषद, त्वं स्त्री त्वं पुमानसे त्वं कुमार उतवा कुमारे त्वं जीर्णो दण्डेन वञ्चसे। हे भगवान, तपाईँ कुमार हुनुभयो, कुमारी हुनुभयो, तपाईँ स्त्री हुनुभयो, तपाईँ पुरुष हुनुभयो, त्वं जीर्णो दण्डेन वञ्चसे, हजुर हातमा बुढो भएर लट्ठी टेकेर हिँड्नुभयो। ठाकुरजीको लीलालाई हेर्ने यस्तो हुन्छ भगवान। कहाँले भगवान किन दुईटा भएको त? फेरि प्रश्न उठ्यो। उपासकानाम कार्यार्थम, ए भक्तहरूलाई आनन्द दिन भगवान दुईटा हुनुभएको, एक्लै त हुँदा भगवानले भक्तलाई पनि आनन्द दिन सक्नुहुन्न। त्यस्तो तत्त्व हो श्री। फेरि वेदमा जाउँ, गोपाल तापनि उपनिषदको पहिलो मन्त्र, कृषि भूवाचको शब्दनस्त निवृत्तिवाचक तयोरेक्य परब्रह्म कृष्ण इत्याभिधीयते। कृष्ण शब्द जगतवाचक हो, मायावाचक हो, संसारवाचक हो, णस्त निवृत्तिवाचक, णकार संसार निवृत्ति माने मोक्षवाचक। जुन कृष्णमा संसार पनि छ, जुन कृष्णमा मोक्ष पनि छ, त्यसैको नाम हो परब्रह्म। कृष्ण इत्याभिधीयते, इत्यभिधीयते, काले उसलाई कृष्ण भनिन्छ। कर्षति इति कृष्ण स्वयमात्मनं जीव समूहानां कर्षति इति कृष्ण, सारा जीवहरूलाई आफूतिर आकर्षण गरेर परमानन्द प्रदान गर्ने परब्रह्म तत्त्वको नाम कृष्ण हो। फेरि अगाडि एको बसी सर्वग कृष्ण यज्ञ, कुनै कृष्णको संसार दास छ। फेरि गोपाल तापनि उपनिषद भन्छ उही श्री कृष्णका नोकर हुन् सारा देवताहरू। एको बसी सर्वग कृष्ण यज्ञ, सारा संसार भगवान श्री कृष्णको दास छ। श्री कृष्णको भक्ति नगरिकन कोही तर्नेवाला छैन। फेरि श्वेताश्वतर उपनिषद भन्छ एको बसी सर्वभूतान्तरात्मा एकम रूपम बहुधा यः करोति तमात्मस्थम एनु पश्यन्ति धीरा तेषां सुखं शाश्वती नेतरेषां तेषां शान्ति शाश्वती नेतरेषां। ओ श्री कृष्णको दास नभइकन शान्ति प्राप्ति हुँदैन। बसे सर्वस्य लोकस्य स्थावरस्य चरस्य च, यो सारा जगत ब्रह्माण्ड चर अचर सारा प्राणी श्री कृष्णको दास। फेरि पद्म पुराण भन्छ दास भूता जगत सर्वम जगस्थावर संगमम, यो सारा ब्रह्माण्ड भगवानको नोकर हो, दास। किन? त्वमीश्वरां परमं महेश्वरं तं दैवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्तात् विदाम देवो भुवने समिड्यम। प्रभु तपाईँ ईश्वरका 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 ईश्वर हुनुहुन्छ हे कृष्ण। अहं सर्वस्य जगत हो, भगवान गीता भन्नुहुन्छ अहं सर्वस्य प्रभो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। यी सारा ब्रह्माण्ड मैले बनाएको हो, मत्त परतरम नान्यात्, मदेखि अरू कुनै वस्तु छैन, छँदै छैन। फेरि अगाडि भन्नुहुन्छ, फेरि उपनिषदले भन्छ त्वमेकम गोविन्दम सच्चिदानन्द विग्रहम, केवल श्री कृष्णको स्वरूप मात्रै सच्चिदानन्द विकृत रहित छ भन्नुहुन्छ। त्वम एकम एकम गोविन्दम सच्चिदानन्द विग्रहम, हे कृष्ण गोविन्द केवल तपाई मात्रै यो ब्रह्माण्डको स्वामी हो, मालिक हो, त्योभन्दा अर्को कुनै तत्त्व छँदै छैन। यस्मात् परम ना परमस्ति किञ्चित, श्वेताश्वतर उपनिषद, ओ कृष्णदेखि परतिर अर्को तत्त्व छँदै छैन। कस्तो रहेछ कृष्ण तत्त्व? आज तपाईँले जो कृष्णको प्राकाट्यको विषय सुन्दै हुनुहुन्छ, म त्यही विषयलाई भन्छु। त्यो कृष्ण कस्तो छ? द्विभुजम ज्ञान मुद्राढ्यम वनमालिनम ईश्वरम, ओ दुई भुजावाला छ कृष्ण।
न कदाचित चतुर्भुजम, ऊ कहिले चार भुजा भएर प्रकट हुँदैन। द्विभुजम ज्ञान मुद्राढ्यम वनमालिनम ईश्वरम, ऊ वनमाला धारण गरेको ईश्वरको पनि परम ईश्वर छ, दुई भुजा धारण गरेको छ भगवान। वेदले भन्छ तस्मात् कृष्ण एव परमो देवः, तम ध्याये तम रसये तम भजे तम यजे। यस कारणले कृष्ण छोडेर अर्को तत्त्व छैन। यस कारणले त्यो कृष्णको ध्यान गर, रसास्वादन गर, यजन गर, वेदले भने। फेरि अगाडि वेद भन्छ कृष्णो ब्रह्मैव शाश्वतम, कृष्ण नै शाश्वत ब्रह्म हो, श्री कृष्ण उपनिषद। यस कारणले सारा वेद मन्त्रहरूले परमात्मा श्री कृष्णको यसरी प्रतिपादन गरेका छन्। त्यस्तो तत्त्वको हामी उपासक हौँ। अरे अहिले अहिले आएका आचार्यहरूले पनि के भने भनिदेऊ? वैष्णवका कुरा त छोडौँ, निम्बार्क रामानुज मध्व वल्लभ रामानन्दका कुरा छोडौँ, यी त भगवानका दास सेवक भक्त वैष्णव हुन्, कुनै आपत्ति भएन। शङ्कराचार्य उहाँ त निर्गुण निराकार निर्विशेष ब्रह्मका उपासक, अर्थात् भगवानको आकार छैन, भगवानको मुख छैन, भगवान खाँदैन, भगवान कृपा गर्दैन, भगवान हिँड्दैन, भगवान यहाँ आउँदैन, ऊ सर्वव्यापक छ, ऊ निर्गुण छ, ऊ निराकार छ, ऊ निर्शक्तिक छ। ल शङ्कराचार्यले यसो भन्नु। आउनै शङ्कराचार्य भन्नुहुन्छ, क्या मिठो गरी स्तुति गर्नुहुन्छ भन्ने सुन्ने सुन्ने मन कता छ, हात उठाउनु त हेरौँ। ए सबैलाई त त्यसो भए त भन्नै पर्यो। शङ्कराचार्य महाराज भन्नुहुन्छ काम्योपासनयार्थयन्त्यनुदिनं किञ्चित फलं सेप्सितं केचित् स्वर्गमथापवर्गम परैरे योगादि यज्ञादिवे अस्माकं यदुनन्दनाङ्घ्रियुगल ध्यानावदानार्थिनां किं लोकेन दमेन किं निप्रतिना स्वर्गापवर्गैश्च किम्। शङ्कराचार्य महाराज भन्नुहुन्छ जसले भगवानको आकारै छैन, भगवान निराकार छ, यो कृष्ण भन्ने सगुण हो, यो सगुण भनेको माया कल्पित हो, मायावाला ब्रह्म बन्न सक्दैन भन्नुहुन्थ्यो। उहाँ भन्नुहुन्छ हे भगवान कृष्ण मलाई केही चाहिएन, कोही यज्ञ गरेर स्वर्ग जाने जाउन्, ध्यान गरेर ज्योतिको ध्यान गर्ने गरून्, तपस्या गर्ने गरून्, स्वर्ग मोक्ष अपवर्ग स्वर्ग मोक्ष प्राप्त गर्ने गरून्, तर मलाई त यो सबै चाहिएन। के चाहियो? अस्माकं यदुनन्दनाङ्घ्रियुगल ध्यानावधानार्थिनाम, मलाई नन्दनन्दन श्याम सुन्दरको चरणकमलको मकरन्दको रसास्वादन गर्ने दास सेवक भवरो भएर जन्म नपाऊ प्रभु, मलाई अरू केही चाहिएन। ला कसले भनेको? शङ्कराचार्य महाराजले। फेरि अगाडि भन्नुहुन्छ कृपा पात्रम यस्य त्रिपुररिपुरम्बोज बसते सुता जन्नु पूता चरणनखनेणे जनजलम प्रधानमुवायस्य त्रिभुवन पतिस्त्वं विभुरपि निदानं स्वस्माकं जयति कुलदेवो यदुपति। हे यदुपति भगवान श्याम सुन्दर, हजुर मेरा कुलदेवता हुनुहुन्छ, हजुरको जय होस्। जयति कुलदेवो यदुपति। शङ्कराचार्यका कुलदेवता को रहेछन्? यदुपति भगवान श्री कृष्ण। राधे राधे। निदानम स्वस्माकं जयति कुलदेवो यदुपति। प्रबोध सुधाकरमा शङ्कराचार्य भन्नुहुन्छ मेरा कुलदेवता भगवान श्री कृष्ण हो। त्यो कृष्ण को हो त? के तपाईँका कुलदेवता ब्रह्माजी होइन? के तपाईँका कुलदेवता विष्णु भगवान होइन? के तपाईँका कुलदेवता शिवजी होइन? ब्रह्मा विष्णु शिव मेरा कुलदेवता होइन, केवल कृष्ण हो। किन? किन कृष्णमा के त्यस्तो विशेषता छ तपाईँ र शङ्कराचार्यले मान्नै पर्ने विशेषता के छ? अर्को श्लोक भन्नुहुन्छ ब्रह्माण्डानि बहूनि पङ्कज भवान प्रत्याण्डमत्याद्भुतान गोपान वत्सयुता न दर्शयदज विष्णु न शेषांशय।
शम्भुर्यच्चरणोदकं च शिरसा धत्ते च मूर्तित्रयात् कृष्णो वै पृथगस्ति कोप्य विकृत सच्चिन्मयो नीलिमा। शंकराचार्यको प्रबोध सुधाकरमा स्वयं शंकराचार्य आफै लेख्नुहुन्छ, अनन्त कोटि ब्रह्माण्डका अधिपति हुनुहुन्छ, जसले ब्रह्माजीलाई सृष्टि गर्नमा, विष्णु भगवानलाई पालन गर्नमा, शिवजीलाई प्रलय गर्नमा नियुक्ति गर्नुभएको छ। ब्रह्माण्डानि बहुनि पंकज भवान, प्रत्येक ब्रह्माण्डमा ब्रह्मा विष्णु महेश्वर विराजमान हुनुहुन्छ। ल हेर्नु, ब्रह्माण्डानि कति बहुनि, अनन्त कोटि ब्रह्माण्डका अधिपति कृष्ण हुनुहुन्छ। ब्रह्माण्डानि बहुनि पंकज भवान प्रत्याण्ड मत्याद्भुतान गोपान वत्सयुतान ददर्श यद विष्णु न शेषांशय। शम्भुर्यच्चरणोदकम, भगवान भूतभावन शंकर जसका चरणोदकको जललाई पान गर्नुहुन्छ, शिरमा राख्नुहुन्छ। शम्भुर्यच्चरणोदकम च शिरसा धत्ते च मूर्तित्रयात्, मूर्तित्रयात् ब्रह्मा विष्णु महेश्वर यी त्रिमूर्ति, मूर्तित्रयात् कृष्णो वै पृथक गस्ति अस्ति। ब्रह्मा विष्णु महेश भन्दा पृथक तत्व भगवान श्री कृष्ण हो। ले कृष्णो वै पृथक अस्ति कोप्य विकृत, वो अविकृत छ। सच्चिन्मयो नीलिमा, वो सच्चित आनन्द स्वरूप छ, नीलो वर्णको छ। मेरो मनलाई त्यतातिर तानिरहन्छ, खिचिरहन्छ। त्यहाँले मेरो इष्ट उस परात्पर परब्रह्म श्रीकृष्ण हो, अरू कोही होइन मेरो। स्वयं शंकराचार्य भन्नुहुन्छ, प्रबोध सुधाकर भन्ने किताब ल्याएर पढे हुन्छ। अझै शंकराचार्य भन्नुहुन्छ, ए यदुनन्दन निहितास्तेस्तु, ए यदुनन्दन निहितास्तेस्तु न भूय पुनर्भवं प्रापो, न भूय पुनर्भवं प्रापो तस्मादवतामन्तर्यामी प्रवर्तक कृष्ण। राधे राधे। शंकराचार्यजी महाराजको शंकराचार्य भन्नुहुन्छ, किन भगवान कृष्णलाई परात्पर परम तत्व मान्ने, के अरू तत्व श्रेष्ठ होइनन्? उत्तर दिनुहुन्छ, यस कारणले मान्नु पर्यो। के कारणले? ए यदुनन्दन निहितास्तेस्तु, यदुनन्दन भगवान श्रीकृष्णले जसलाई मार्नुभयो, वध गर्नुभयो, काट्नुभयो, ठोक्नुभयो, लात्ताले मार्नुभयो, सङ्कटासुर, अघासुर, बकासुर, धेनुकासुर, पुतना, बाणासुर, भौमासुर, शिशुपाल, दन्तवक्त्र, कंस, यी सारालाई भगवानले जस जसलाई वध गर्नुभयो, न भूय पुनर्भवं प्राप्त, उनीहरूको फेरि जन्म भएन। कुरा बुझ्दै हुनुहुन्छ? कृष्णले जस जसलाई वध गर्नुभयो संसारमा उनी कसैको मृत्यु भएन। को गोलोक गए, कोही वैकुण्ठ गए, हो कि होइन? हो कि होइन? के जन्म भयो भएन? रामले मारेको थियो आयो फर्केर, बराले मारेको थियो आयो फर्केर, तर भगवान श्रीकृष्णले मारेका एउटै फर्केर आएनन्। राधे राधे। शंकराचार्य भन्नुहुन्छ, हे यदुनन्दन निहितास्तेस्तु न भूय पुनर्भवं प्रापु तस्मादवतारम अन्तर्यामी प्रवर्तक कृष्ण। यस कारणले भगवानले मारेका कुनै पनि संसारमा फर्केर आएनन्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, गोलोक पुगेका कोही फर्केर आएन। यस कारणले कृष्ण भगवान तस्मादवतारम अन्तर्यामी प्रवर्तक कृष्ण। यस कारणले कृष्ण सम्पूर्ण अवतारको कारण हो, प्रवर्तक हो, यस कारणले ऊ ब्रह्म हो, यस कारणले म उसलाई मान्छु। ल हेर्नु, फेरि शंकराचार्यले आफ्नो मत पहिला भन्नुभएको त यो आकारवाला त विकार हुन्छ, यी मान्छेहरू आकारवाला छन्, सब बुढा भए विकृति भयो भएन। यी आमाहरूका अनुहार क्या राम्रा थिए, गोला गोला झलल परेका, स्याउका दाना जस्ता, नस्पतिका दाना जस्ता, उज्याला भर भर परेका, अहिले चाउरी परेका भए। के भएको? के भएको? आकृतिमा विकृति हुन्छ। त्यहाँले शंकराचार्य जति आकृतिवाला भगवान छन् विकारवाला हुन्छ।
अथवा ब्रह्मा विष्णु शिव सबै कृष्ण राम सब विकारवाला हुन्, मायावी हुन् भन्नुभयो। पछि फेरि भन्नुहुन्छ नाइ नाइ अरू के के हुन् म जान्दिनँ, कृष्ण चाहिँ अविकृत ब्रह्म हो भन्नुभयो। किन? फेरि प्रमाण दिनुहुन्छ प्रबोध सुधाकर, यद्यपि साकारोऽयं तथैक देशी विभाति यदुनाथ। शङ्कराचार्य भन्नुहुन्छ यद्यपि साकारोऽयं, किन म त साकारलाई मान्नुहुन्न, श्री कृष्ण त साकार छ, अब कृष्णलाई मान्ने कि नमान्ने? मान्दाखेरि त उहाँ साकार विरोधी मान्छे, यो साकारवाला कृष्ण छ, अब साकार भएकाले कृष्णलाई काम लाग्ने होइन भन्नुभएको छ पहिला। अब फेरि अहिले आएर के भन्नुहुन्छ भने होइन होइन, साकार भएर पनि कृष्ण त भगवान हो अरे। यद्यपि साकार हो यो तथैक देशी विभाति यदुनाथ सर्वगत सर्वात्मा तथाप्यहं सच्चिदानन्द। राधे राधे। शङ्कराचार्य महाराजको वचन सुन्दै जानु। राधा कृष्णको उपासना कति गहिरो रहेछ। हो, म साकारलाई मान्दिनँ, साकारमा विकार हुन्छ, तर यद्यपि साकार हो कृष्णमा विकार कहिले हुँदैन भन्नु उहाँले। यद्यपि साकार हो कृष्ण साकार छ, तर पनि तथैक देशी एक देशी छ, मथुरा वृन्दावनमा मात्रै बस्छ कृष्ण। हाम्रा इटरीमा, बक्लौरीमा, यता यो के अरे यो बलामा बस्दैन, बलियामा, वृन्दावनमा बस्छ, कहाँ हो कहाँ। त्यसले कृष्ण एक देशीय हो, एउटै ठाउँमा मात्रै बस्छ, ऊ सर्वव्यापक होइन। तर कृष्ण एक देशी भएर पनि सर्वव्यापक हो भन्नु होला। यद्यपि साकारोऽयं तथैक देशी विभाति यदुनाथ सर्वगतः सर्वात्मा तथाप्यहं सच्चिदानन्द। ऊ साकार भएर पनि सच्चिदानन्द अविकृत ब्रह्म हो भन्नु। हेर्नु त कृष्णको महिमा आचार्यले गाएका। अब फेरि प्रमाण दिनुभयो, आमाहरूका मनमा आकारवाला मथुराको कृष्ण यहाँ कसरी सर्वव्यापक हुन्छ होला, एकदेशी ब्रह्म सर्वदेशी कसरी हुन्छ होला, यी आमाका मनमा प्रश्न उठेछ। शङ्कराचार्यले खुसुक्क सुन्नुभयो, यी आमाहरू कुरा काट्दैछन् मेरा भनेर लागेछ। फेरि त्यसको उत्तर दिनुभयो, साक्षात यथैक देशी, साक्षात यथैक देशे वर्तुलम उपलभ्यते रवेर बिम्बम विश्वम प्रकाशित तत्सर्वम सर्वत्र दृश्यते युगपत्। शङ्कराचार्य क्या मिठो उत्तर दिनुहुन्छ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव।
प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।